अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा 21 सिटमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले 3 वर्षको अवधिमा नै 182 सिटमा चाहिँ जित निकाल्यो, संसदको सबैभन्दा ठुलो दल बन्यो। यो मत जोगाउन कति चुनौती देख्नुहुन्छ?
यो चुनौती छ, हामीमा निकै ठुलो चुनौती छ। अब यो चुनौतीलाई चाहिँ मुख्य गरेर हाम्रो कार्यहरूले, कामहरूले र व्यवहारहरूले जोगाउन सक्छौँ। जस्तै यो निर्वाचन फागुनमा सम्पन्न भयो, त्यसपछि मतगणना लगायत सबै कार्यहरू लगभग फागुन अन्तिमसम्म सम्पन्न भए। त्यसपछि केही विवादको कुरालाई लिएर त्यस पछाडि अहिले जुन सरकार बन्यो, सरकार बनिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले योभन्दा अगाडि नै करारपत्र, वाचापत्र र आफ्नो नेतृत्वको, अर्थमन्त्रीको र विविध विशेषज्ञहरूलाई सरकारमा चाहिँ विशेषज्ञहरूलाई चाहिँ राख्ने भन्ने कुरा थियो। सम्भवतः तपाईँहरूले पनि देखिराख्नु भएको छ, राजनीतिक रूपमा धेरै अगाडि आइराख्ने व्यक्तित्वभन्दा विशेषज्ञता हासिल गर्नुभएका व्यक्तित्वहरू चाहिँ मन्त्रीमण्डलमा तपाईँहरूले देख्नुहुन्छ र प्रतिनिधि सभामा निर्वाचित हुनुभएका व्यक्तित्वहरू पनि विशेष गरेर राजनीतिक रूपमा देखिरहने, अग्रसर भइरहने भन्दा पनि पार्टीको साङ्गठनिक संरचना भन्दा पनि अझै बाहिरबाट नै हाम्रो पार्टीले, केन्द्रले त्यो निर्णय गरेर लिएर आएको छ। त्यसको आधारमा चाहिँ त्यो चुनौती सामना गर्न सक्ने सामर्थ्य राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ, रास्वपासँग छ।